च्याउ रोप्ने तरिका। हामीहरू खेती किसानी गर्ने भएको कारण हामीसँग प्रशस्त धानहरू हुन्छ र त्यसलाई हामी परालको रूपमा पछि गएर काटेर राख्दछौँ। च्याउ रोप्नको लागि विभिन्न तरिकाले काम गर्नुपर्दछ। पराललाई सासाना टुक्राहरूमा काट्नुपर्ने हुन्छ अथवा भुसा भए पनि चल्छ। गहुँको भुसा हामीहरूलाई आवश्यक पर्दछ। अनि परालको सासानो टुक्रा त्यसलाई सानी भन्दा पनि हुन्छ। त्यति सानीलाई सासानो टुक्राहरू पारेर त्यसलाई चाहिँ राम्रोसँग पानीमा भिजाइन्छ। भुसा होस् या त परालको सासाना टुक्राहरूलाई पानीमा रुझाएर अनि ड्रममा हालिन्छ। त्यो ड्रममा हालेर चाहिँ त्यसमा बेसरी राम्रोसँग बफाइन्छ र बफाइसकेपछि त्यो चिसो हुनको लागि निकालिन्छ। यहाँ देख्न सकिन्छ बफाइसकेको चिजलाई चाहिँ निकालिँदैछ र यसरी चाहिँ त्यसलाई फेरि चिस्याउनु पर्दछ। चिस्याउन राखिसकेपछि अब हामीहरूको यो बिउ हुन्छ। बिउलाई चाहिँ राम्रोसँग त्यसलाई सासानो टुक्रा हुने गरेर निकाल्नु पर्दछ। त्यसमा भएका ढुसीहरू नोक्सान नहुने किसिमले हामीले राख्नुपर्छ। यहाँ देख्न सकिन्छ राम्रोसँग च्याउको बिउलाई त्यो ढुसीलाई एउटा थालमा राखिँदैछ। यो च्याउको पोका चाहिँ विभिन्न साइजमा पनि पाइन्छ। 200 ग्राम अनि त्यस्तै 400 ग्रामको प्याकेटहरू पनि उपलब्ध हुन्छ मार्केटमा। एग्रोभेटहरूतिर भयो अनि तपाईको कृषि संस्थाहरू जता छ त्यसमा चाहिँ पाउन सकिन्छ। यो भिडियो मन परिरहेको छ भने सब्सक्राइब, लाइक, सेयर अनि नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। चिस्याउन राखेको पराल यदि चिसो भएको छैन भने यसरी हामी चिसो बनाउन सक्छौँ, हातले चलाएर अनि पंखाहरू चलाएर विभिन्न तरिकाले विभिन्न माध्यमले। यो सुकाउँदा चिस्याउँदाखेरि यो पराललाई सफा ठाउँमा राख्नु पर्दछ। अब चिसिसकेको पराल तथा भुसालाई प्याकेटभित्र प्याकिङ गर्ने तरिकाहरू हामी देखाउन गइरहेका छौँ। सुरुमा थोरै भुसा अथवा पराललाई यसरी राखेर अनि माथिबाट प्रेसर बनाउनु पर्दछ। र च्याउको बिउलाई छेउछेउमा बाहिरबाट पारदर्शी हुने किसिमले लाइनबद्ध रूपमा राख्नु पर्दछ। यो प्रक्रिया करिब एउटा प्याकेटमा 4 देखि 5 पटक हुनुपर्दछ।
कहाँ जाऊँ मैं घुमोगी भीतरे?
कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
मैंने खाइतो जाए जब।
तपाईहरुलाई भिडियो मन परिरहेको छ भने नेक्स्ट पार्टको लागि कमेन्ट गर्न सक्नुहुन्छ।
भन्ने किरा खान्न थारू जान्न।
त्यसपछि म हजुरहरूको निम्ति नेक्स्ट पार्ट लिएर आउनेछु।
नाइ खाइले त खाइतो जुरा जुरा। ताल
घोङ्गी खाइबाट घोङ्गिएस घुम्बो।
यसरी भुसा हाल्दाखेरि र त्यसमा दबाब बनाउँदाखेरि राम्रोसँग अलि ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, किनभने प्लास्टिक
घोङ्गी खाइबाट घोङ्गिएस घुम्बो।
बडा दूर डरले जब तो बडा दूर डरले जब।
थैली च्यातिने डर पनि हुन्छ। र अब यसरी हालिसकेपछि माथिबाट दबाब दिने र बचेको बिउलाई माथिबाट छर्किदिने र त्यसलाई राम्रोसँग त्यसको मुख बान्नुपर्ने हुन्छ।
मजा से हुँडला ना।
क्यामेरा घुमा देऊ।
यो प्याकेटको मुख बाँध्दाखेरि कुनै रबर अथवा प्लास्टिक डोरी, जुनसुकै डोरीले पनि बाँध्न मिल्छ। यो बाँध्दाखेरि नफुत्किने किसिमले बाँध्नु पर्दछ।
सक्कु निकाल के ढार्ना ठपाक ठपाक।
यति मात्रै गरेर पुग्दैन। यसपछिको प्रक्रिया भनेपछि हाम्रो यो प्याक गरेको थैलोमा फेरि प्वाल पार्नुपर्ने हुन्छ। त्यो प्वालहरू ठुलो हुँदैन, ससाना प्वालहरू पार्नुपर्ने हुन्छ। यहाँ देखाइँदैछ। यसरी 8-10 वटा प्वाल पारिदिँदाखेरि यसमा चाहिँ राम्रो हुन्छ। यसरी हामी आफ्नै घरमा पनि राम्रोसँग खानको लागि र थोरै भए पनि हामी घरमै हाल्न सक्छौँ।
सरहिन देखाइस।
यो तरिका हेरेर तपाईले आफ्नो घरमा पनि गर्न सक्नुहुनेछ।
के?
धन्यवाद हेरिदिनु भएको निम्ति यो भिडियो।